नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र मदनसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि तपाईँले हाम्रो यो कुराकानीलाई आम दर्शकहरूले विश्वभरबाट प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ र विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौँ। र आजको सुनौलो विशेषमा हामी वन क्षेत्रको बारेमा विशेष कुराकानी गर्दैछौँ। हरियो वन नेपालको धन भन्ने गरिन्छ, तर पछिल्लो समयमा वन अतिक्रमण र वनमा चोरी तस्करीका घटनाहरू बढ्दै गएको विभिन्न ठाउँमा यस्ता गतिविधि भएको पाइन्छ। विशेष गरी गौरीगङ्गा नगरपालिकामा सामुदायिक वनहरूको अवस्था के छ, गौरीगङ्गा नगरपालिकाभित्र रहेका सामुदायिक वनका समितिहरूले वन संरक्षण सम्वर्धनका लागि के कस्ता प्रयासहरू गरिरहेका छन्, आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। र कुराकानीको लागि यति बेला हामी यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 मा रहेको श्री मोहन्याल सामुदायिक वन उपभोक्ता समितिको पदाधिकारीहरूसँग विशेष कुराकानी गर्न गइरहेका छौँ वन क्षेत्रको बारेमा। र आज हामी यहाँको यो वडाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 को केही विकास निर्माणको बारेमा पनि उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्छ गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 मा रहेको श्री मोहन्याल सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष प्रसाद रावल, सचिव गोहनी चौधरी, कोषाध्यक्ष सानु कुमार डगौरा थारू, सदस्य वासुदेव ओझा, सदस्य लक्ष्मण बोगटी, सदस्य बसन्ती विक, त्यसैगरी यस सामुदायिक वनका कार्यालय सचिव लाल प्रसाद ओझा हामीसँग कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद।
प्रसाद रावलजी, तपाईँ अध्यक्ष हुनुहुन्छ यो श्री मोहन्याल सामुदायिक वन उपभोक्ता समूहको। तपाईँले उपभोक्ताको चाहना अनुसारको काम गर्नु भएको छ?
अहिलेको समयमा, अहिलेको स्थितिमा मैले आजसम्मलाई
तपाईँ कामप्रति उपभोक्ताहरू खुसी छन्?
अहिलेको समयमा त अहिलेसम्म कसै पनि मेरो लागि चाहिँ यो ठिक र बिठिक भनेको छैन, ठिकै भनेको
तर सामुदायिक वनका अध्यक्षले आफ्नो स्वार्थ अनुसार काम गर्छन् होइन?
नै गर्छन्।
उपभोक्तालाई चाहिएको घाँस दाउरा काठ दिँदैनन्,
हजुर सर, त्यो होइन, मेरो तर्फबाट त 12 बजे राति आए पनि ऊ त गर्छन्, त्यो मेरो तर्फबाट हुन सकिन्न।
पक्षपात गर्छन् होइन, नातावाद गर्छन्, पार्टीको निर्देशनमा काम गर्छन्।
त्यो मेरो तर्फबाट हुन सकिन्न। मेरो लागि जहाँ यहाँ चाहिँ म निर्वाचन नगएर उसो चाहिँ जो निर्विरोधमा मलाई यहाँ ल्याइसकेपछि मैले अहिलेसम्मलाई कसै उपभोक्तालाई त र म र कसैको छट्याएको छैन।
त्यसो भए सबै उपभोक्ताहरू प्रसाद रावलको लागि सबै उपभोक्ताहरू समान छन्, बराबर छन्।
समान छन्, अहिलेसम्म देखेको समानै छन्, मानेको छौँ है। अब यो त यसो हुन्छ नि, सबैको चित्त पनि बुझिन सकिन्न, घर परिवार भए पनि एकजना र काहीँ न काहीँ बाटी गरिहाल्छ, तैपनि अझसम्मलाई मैले चाहिँ जो यिनी गुनासो मैले सुनेको छैन।
तपाईँबाट पक्षपात हुँदैन, नातावाद र पार्टीवाद हुँदैन, तपाईँबाट राजनीतिकरण हुँदैन, तपाईँबाट
मेरो त नै मेरो लागि हेर्नुहोस् नै राजनीतिकरण पनि हुँदैन। मेरो तर्फबाट राजनीति संस्थामा गऱ्यो भने त संस्थै ध्वस्त हुन्छ। राजनीतिकरण म गर्न चाहन्न, निष्पक्ष हिसाबमा म निष्पक्ष हिसाबमा काम।
निष्पक्ष हिसाबमा काम गर्न चाहनुहुन्छ। सामुदायिक वनलाई संरक्षण गर्न सक्नु भएको छ, हरियाली बनाउन सक्नु भएको छ तपाईँले प्रसाद रावलजी पहिलाको तुलनामा?
अहिले पहिलाको तुलनामा मैले आजसम्मलाई हेर्नुहोस्, यो कति हो 2072 कति सालमा म आएको, 73 सालमा चाहिँ फागुनमा म चाहिँ यो समुदायमा आएको हुँ, अध्यक्ष भएको हुँ।
अध्यक्ष हुनुभयो
तर यो समुदायमा मलाई दुःख लाग्यो, किनभने यहाँ चाहिँ थारू उडिराखेको छु यो भित्र, यो मोहना समुदायभित्र म अध्यक्ष हुँदाखेरिमा मेरो लक्ष्य भनेको वनलाई जगाउने, वनलाई जगाएको छु।
तपाईँ अध्यक्ष हुँदाखेरि
अझ पनि तपाईँले सुन्नुहोला, सुनेको पनि होला।
वन हरियाली बनाउनु भएको छ,
वन हरियाली बनाएको नबनाएको अहिले चाहिँ हजुरको चाहिँ जो भन्नु पऱ्यो कसैबाट गुनासो सुन्नुहोला, छ छैन भन्ने कुराहरू बाहिरको उपभोक्ताहरू, बाहिरको चाहिने जो अरू चाहिने अन्य पनि सुनिरहेका हुन्छ।
तपाईँबाट कुनै पनि पक्षपात हुँदैन।
पक्षपात हुँदैन मेरो लागि। मैले भने नि, जब चाहिँ पक्षपात गरेपछि एकजनाले चाहिँ मलाई निर्वाचन गरेको त होइन नि, मलाई त सबै चाहिँ जनताले चाहिँ निर्वाचित गरेर मलाई यहाँ निर्विरोधमा चाहिँ गरे त पक्षपात गरेर हुन्छ त्यहाँ हुँदै हुँदैन।
म गर्दै पनि गर्दैन।
त्यसो भए तपाईँले राम्रो काम गर्नुभएको छ,
त्यो त राम्रो काम गरिराखेको छु अहिलेसम्म, ठिक छ।
उपभोक्ताको चाहना अनुसारको काम गर्नुभएको छ।
मैले चाहिँ दाउरा दिइराखेको छु, घाँस दिइराखेको छु, गाई गोरु छडालाई चाहिने जो हो लौ यो चाहिने जो यसको निर्माण गर्नु भनेर मैले त्यो पनि भनिराखेको छु। चौकीदारलाई पनि टाइट गरिराखेको छु, वनलाई चाहिने जगाउने भनेर मैले चाहिने जो त्यो कुराहरू गरिराखेको छु।
गोनी चौधरीजी, तपाईँ सचिव हुनुहुन्छ यो मोहन्याल सामुदायिक वन उपभोक्ता समूहको। तपाईँहरू आइसकेपछि के के गर्नुभयो सामुदायिक वनमा? अहिलेको कार्य समितिले गरेका मुख्य मुख्य कामहरू के हुन्?
अहिले हामीले यस कार्य समितिभित्र आइसकेपछि यो वनलाई तारबार पनि गरेका छौँ। त्यसै गरेर हजुर हजुर वनको चारैतिरबाट घेरबार गऱ्यौँ वन सुरक्षित गर्नको लागि।
तारबार गर्नुभयो होइन यो कार्य समिति आइसकेपछि
त्यसै गरेर हामीले यो दाउरा गोलिया काठहरू पनि वितरण गरिराखेका छौँ।
उपभोक्ताहरूलाई?
उपभोक्ताहरूलाई दाउराहरू पनि दिइराखेका छौँ। त्यसै गरेर हामीले यो वनभित्र विभिन्न किसिमको हाम्रो काठहरू सुरक्षित हुन् भनेर के अरे बोट बिरुवाहरू पनि सुरक्षित गर्नुपर्छ भनेर चौकीदारहरूलाई सल्लाह दिँदै त्यो काम गरिदिनुहोस् भनिराखेका छौँ।
त्यसो पहिलाको तुलनामा सामुदायिक वन हरियाली छ तपाईँहरू आइसकेपछि यो कार्य समितिमा?
हजुर सर, हजुर सर, पहिलाको तुलनामा राम्रै भएको छ। हामीले अस्ति भर्खरै पनि भित्र जङ्गलभित्र छिरेर हेऱ्यौँ सालको बोटहरू हाम्रो यो हजुर सर एकदमै हजुर अहिले राम्रो छ सर।
पहिला उजाड थियो होइन, मरुभूमि जस्तो थियो, तर अहिले हरियाली छ। त्यसो भए राम्रो काम गर्नुभएको छ तपाईँहरूले।
अब राम्रै भन्नुपर्छ सर।
कतिको छ तपाईँको कार्य समितिको बिचमा तालमेल मिलेको छ कि अध्यक्षज्यूले एकलौटी गर्नुहुन्छ कि काम गर्दाखेरि के छ निर्णय गर्दाखेरि?
अब सकेसम्म त हामीले निर्णय गर्न खोजेका छौँ, निर्णय पनि गरेका छौँ। अध्यक्ष
कतिपय समितिमा अरू समितिका पदाधिकारीहरूको गुनासो रहन्छ, अध्यक्षले मनमानी गर्यो, एकलौटी गर्यो, कार्य समितिमा उहाँले छलफलै नगरेर काम गर्नुहुन्छ भन्ने खालको गुनासोहरू आउँछ। यो सामुदायिक वनमा के छ अवस्था?
त्यस्तो त छैन सर। अब अध्यक्षले भनेका कुराहरू हामी सदस्य, सचिव, कोषाध्यक्ष लगायत हामी सबैले सरसल्लाह गरेर निर्णय गरेर कामहरू गरेका छौँ, त्यो गर्ने प्रयास गरेका छौँ। राम्रै भएको छ।
समग्र हिसाबमा राम्रो छ
हजुर, राम्रै भएको छ।
अहिलेसम्म होइन, हरियाली छ सामुदायिक वन।
हजुर हजुर, हरियाली छ भन्नुपर्छ। अरूले पनि के भनिराखेका छन्, हरियाली छ भनेर भन्दैछन् पहिलाको तुलनामा।
सानु कुमार डगौरा थारूजी, तपाईँ कोषाध्यक्ष हुनुहुन्छ यो श्री मोहन्याल सामुदायिक वन उपभोक्ता समूहको। आर्थिक अवस्था के छ सामुदायिक वनको?
हजुर सर, अब अहिलेसम्म त तपाईँको हामीहरू करिब 2 वर्ष बित्न लागेको यो मोहन्याल सामुदायिक समितिमा के अरे म कोषाध्यक्ष भएको। यसमा तपाईँको अहिलेसम्म पारदर्शी छ सर, अनियमितता छैन।
आर्थिक कारोबार पारदर्शी छ, अनियमितता छैन?
अहिलेसम्म हाम्रो के अरे यो कार्य समितिका अध्यक्ष, सचिव अनि कोषाध्यक्षको नाममा ब्याङ्कमा खाता छ। अहिले पनि हामी यो लट्ठा वितरण
तर कतिपय सामुदायिक वनमा हिनामिना भयो, आर्थिक अनियमितता भयो, पारदर्शी भएन भन्ने खालका गुनासाहरू आउँछन् उपभोक्ताहरूबाट।
त्यो हुनसक्छ सर, त्यो अरू अरू वन समुदायमा हुनसक्छ होला, तर हाम्रो यसमा खासै त्यस्तो छैन। 3जना समितिका पदाधिकारीहरूको नाममा खाता छ। प्रत्येक दिन कारोबार गर्छौँ हामीहरू, 2:30-3 बजे ब्याङ्क दाखिला गरेर।
तर तपाईँहरू तिनजना मिलेको खण्डमा त अनियमितता हुन सक्छ नि त,
नै सर, त्यस्तो हुँदैन। हामीले जब तपाईँको 3जना के अरे सचिव लगायत 2-3जना चौकीदारलाई तलब खुवाउनको लागि त तपाईँको यहाँ हाम्रो कार्य समितिको मिटिङ बसालेर त्यसको मानिटिङ पास गराएर यहाँदेखि लिएर तपाईँको डिभिजन कार्यदेखि लिएर तपाईँको अहिले तपाईँको यो के अरे इलाका कार्यालयसम्म तपाईँको सारा कुराहरू यसको चाहिँ तपाईँको यो प्रक्रिया नपुग्नेसम्म तपाईँको उहाँबाट निकासा दिँदै दिँदैन कुनै पनि हालतमा।
जिल्लासम्म।
त्यसले गर्दाखेरि अब हजुरले भन्नुभयो त्यो सजिलै तरिकाले भनिदिनु भयो कि तपाईँहरू 3जना मिलेर चाहिँ सजिलैसँग त्यो चाहिँ निकालेर त्यसको चाहिँ आर्थिक हिनामिना दुरुपयोग गर्न सक्नुहुन्छ।
दुरुपयोग।
त्यो मान्छेको सोचाइ मात्रै हो सर, तर त्यो काम गर्न त्यति सजिलो छैन।
पारदर्शी छ हिसाब किताब मोहन्याल सामुदायिक वनमा, एक रुपियाँ पनि दायाँ बायाँ छैन, अनियमितता छैन, उपभोक्ताको सम्पत्ति हो यो, सामुदायिक वनको रकम दुरुपयोग भएको छैन होइन?
हिसाब किताब अहिलेसम्म क्लियर छ सर, छैन सर, छैन सर। हजुर
त्यो हिसाब किताब तपाईँहरूले क्लियर राख्नु भएको छ।
क्लियर छ सर। अब हामीहरू पनि अब सबै कुराहरू अब कहिलेकाहीँ अब अलिकति तलमाथि केही कुराहरू हुनसक्छ। हामी पनि यो के अरे काम गर्ने सिलसिलामा हामी पनि अहिले सिक्ने क्रममा छौँ सर। अब सबै कुराहरू हामीले चाहिँ अहिलेसम्म चाहिँ तपाईँको प्रत्येक वर्ष तपाईँको हाम्रो चाहिँ अब तपाईँको अडिट हुन्छ, अडिट गरे अनुसारको त अहिलेसम्म ठिकै छ होइन। जहाँसम्म हामी पनि अब सिकिरहेको छौँ, अब दोहोरो लेखा प्रणाली राख्ने र तपाईँको के अरे अब यसलाई अझै पनि हामीहरू राम्रोसँग यसलाई चाहिँ कार्यालय सचिवदेखि लिएर हामी चाहिँ एउटा चाहिँ कार्य समिति सम्मको तपाईँको यो यसलाई एउटा चाहिँ वैधानिक र तपाईँको अझै यसलाई चाहिँ तपाईँको भोलिको दिनमा लेखाजोखा राम्रोसँग राख्न सक्नको लागि हामी यसको हामी एकदमै उ गर्न चाहिराखेका छौँ।
भित्र जानै पर्ने जस्तो लाग्यो।
अहिले भर्खरै हामी एउटा भवन बनाउने कार्यक्रममा छौँ। अब त्यो भवन पक्की बनाइसकेपछि त्यसलाई चाहिँ हामी अब अहिले अब हामीहरू अहिलेसम्म अब हातले सारा कुराहरू गर्ने गरिरहेका छौँ भने पछिल्लोचोटि अब हेरौँ, अब त्यो भवन तयार हुने बित्तिकै हामीहरू हुनसक्छ कम्प्युटर सिस्टम अब सबै कुराहरू बिलदेखि लिएर सारा कुराहरू टाइपिङ त्यसैमा अब डाटा चाहिँ उ गरेर हामी चाहिँ त्यो गर्ने मनसाय हजुर राख्ने हुन्छ।
कम्प्युटर सिस्टमबाटै हिसाब किताब राख्ने तपाईँहरू योजनामा हुनुहुन्छ। वासुदेव ओझाजी, तपाईँ यो सामुदायिक वनको सदस्य हुनुहुन्छ, मोहन्याल सामुदायिक वनको।
धन्यवाद। हजुर,
अहिलेको कार्य समितिको कामप्रति यहाँका जनताहरू खुसी छन्?
हाम्रो तर्फबाट त सायद जहाँसम्म हजुर खुसी नै छन् जस्तो लाग्छ हामीलाई। अब उनीहरू जनताहरू, आम उपभोक्ताहरूले अब के सोचेका छन् त्यो थाहा छैन। हामी त खुसी छन् जस्तो हामीलाई लाग्छ।
जनताहरू खुसी छन् तपाईँहरूको कामप्रति?
हजुर,
पहिलाको तुलनामा सामुदायिक वन राम्रो छ।
पहिलाको भन्दा त हजुरको अहिले आकाश र पाताल भन्नु त्यो बरु फरक छ हजुर।
जस्तो यो सामुदायिक वनभित्र कस्ता कस्ता खाले बोट बिरुवाहरू बढी छन्?
साल भयो, अस्ना भयो, जामुन भयो, हजुरको हल्दु, भिलर यी छन्। अरू कुकाठहरू पनि छन्, अरू बिरुवाहरू छ,
सबै खाले कुकाठहरू पनि छन्।
कुकाठहरू पनि छन्।
चोरी तस्करी सामुदायिक वनमा कतिपय सामुदायिक वनमा भएको पाइन्छ। रातारात काठ गोलीहरू चोरी तस्करी हुने होइन, तस्करहरूको बिगबिगी,
पहिला पहिला थियो सर होइन, त्यस्तो चोरी तस्करी पनि भइरहेको थियो। जब हामीले अहिले यो अघिल्लो वर्ष यो तारबार गरिसकेपछि त्यहाँदेखि अहिले चोरी तस्करी यताउता त्यो रोकिएको छ।
प्रलोभन पनि आउँछ कतिपय अवस्थामा तस्करहरूको, सामुदायिक वनकै पदाधिकारीसँग मिलेर काम गरौँ भन्ने खालको।
खै अहिलेसम्म त हाम्रो नजरमा त्यस्तो त देखिएको छैन सर, गरिया पनि छैन। समितिले त्यसको लागि निगरानी पनि राखिरहेको छ।
त्यसो भए तस्करी छैन सामुदायिक वनभित्र, काठ तस्करी छैन, गोलीहरू तस्करी हुँदैन, तस्करीहरू पूर्ण हिसाबमा नियन्त्रण गर्न सकेको छ अहिलेको यो कार्य समितिले।
छैन छैन छैन, अहिले त्यो निर्मूल छ हजुर। अहिले हाम्रो तर्फबाट नियन्त्रण गरेको छौँ। यही कहीँ कतैबाट अब कसै त्यस्तो तस्करी हाम्रो यहाँबाट भएको छैन, अन्यत्रबाट भएछ भने चाहिँ हामीलाई थाहा छैन।
लक्ष्मण बोगटजी, तपाईँ पनि यो सामुदायिक वनको सदस्य हुनुहुन्छ, कार्य समिति सदस्य हुनुहुन्छ मोहन्याल सामुदायिक वनको। पहिले र अहिलेको सामुदायिक वनको अवस्थामा के फरक छ खास?
धेरै फरक छैन सर। जङ्गलदेखि लिएर आम उपभोक्तासम्म वडा नम्बर 2 को 4-5 टोलसम्म विकासको लहर पनि छ। विकासको भनेको यो मोहन्याल समुदाय वनबाट जो आर्थिक हाम्रो बढ्यो, बाटाघाटा, रोड पिच, कलिबोट, हमपाइप जस्ता कार्यहरू सम्पूर्ण जनताको खुसै गर्ने गरेर, जस्तै हामीले छोटा खेतबाट पनि गाउँमा निकाल्नेवाला बाटाघाटाहरू पनि, बिरुवा पनि पोहोरको साल 250 बोटा हामीले नयाँ रोपनी गऱ्यौँ। राम्रा हजुर राम्रो बाँसदेखि लिएर सालदेखि लिएर सम्पूर्ण रुखहरू लगाएर पहिला यो वनमा 75% जति थियो, अहिले हामीले यो 2.5 सालको भित्र 100को 100% हरियाली वन जुनसुकै कुरा जनतालाई पनि उपभोक्तालाई
वृक्षारोपण पनि गर्नुहुन्छ। पहिलाको तुलनामा सेवा सुविधा उपभोक्तालेहरू पनि धेरै पाएका छन्।
उपभोक्ताहरूलाई पनि दौरामा जैको परेको छ दौराइदिएका छौँ। लट्ठा चाहिए लट्ठै, आजै हामीले यी लट्ठा बाँडिरहेका छौँ तपाईँहरूको सामने। अरूले कम दिएका छन्,
जस्तो वितरण गर्दाखेरि कसरी वितरण गर्नुहुन्छ?
हामीले आवश्यकता अनुसार जसको घर अहिले उठिरहेको छ हजुर, त्यसबाट अनुगमन समितिले त्यसलाई निर्णय गर्छ।
आवश्यकताहरू हेरेर छनौट गर्नुहुन्छ कि के छ? जस्तै माग त धेरैजनाको माग हुनसक्छ होइन,
जसको घर अहिले उठिरहेको छ उसलाई तत्काली चाहिएका छन् चौखटहरू, त्यो तत्कालीन इस्यु गरियो। जसले प्लान गरिरहेछ उनलाई बीमा राखिएको छ, जसले झ्याल ढोका मिलाउन बाँकी छन् उसलाई सीमा राखिएको छ, पल्लाहरू दिने, उसलाई क्यु फुटको हिसाबले जस्तै 10 फुट दिएको छ भने 8 फुट दिने, झ्याल ढोका मिल्नु पर्यो, जनतालाई सुविधा पनि हुनु पर्यो।
कसरी छनौट गर्नुहुन्छ दिँदाखेरि? आफ्नो मान्छे होइन, आफ्नो नजिकको मान्छे हेरेर अथवा उसको आवश्यकता हेरेर?
नि हामीले कोही छनौट छैन, हामीले क्यु ए जसलाई ए कला गरिएछ भने जसलाई हामीले काठै दिएका छैनौँ उसलाई ए ग्रुपमा राखेका छौँ हजुर।
अहिलेसम्म काठै नदिएको,
जसले पोहोरको साल लिएका छ उसलाई बीमा, जसले पोहोरको साल पनि लिएर नपुगेकोलाई सीमा। त्यो सीको मतलब भनेको झ्याल ढोका।
तर गुनासो आउँछ नि कहिलेकाहीँ होइन उपभोक्ताहरूबाट, हामीले भनेको जति काठ पाएनौँ।
गुनासो त यस्तो होइन सर, गुनासो यस्तो तरिकाको आउँछ कि त्यसै पनि जस्तै हामीले तपाईँ यो मोहन्याल समुदाय वनको उपभोक्ता हुनुहुन्छ, तपाईँ दुईजना लागेर 20 क्यु फुट लगाएको छ भने साधारण जनतालाई यसरी भट्काइदिन्छन्। ल हेर्नुहोस् त, पक्षपात गरेर कत्रो लट्ठा दिएछ उहाँ, हामीलाई काठै दिनु। हामीले 10 क्युब फुटभन्दा बढी ए ग्रुपलाई दिएकै छैनौँ, किन उसको आवश्यकता अहिले चौखटकै लागि। अब सबैको चित्त भन्दा अहिले काठै पनि कम खुलिदिएको थियो, त्यही पनि जनताको जुनसुकै आवश्यकता पनि परेको छ। जस्तै धर्मस्थलमा पनि हामीले जत्रो धर्ममा 25-30 हजार दिएका छौँ, खेल समितिहरूमा खेलाडीहरूलाई दिइरहेका छौँ, क्लब हजुर सम्पूर्ण ठाउँमा बाटोघाटोदेखि लिएर हमपाइप कलिबोर्डदेखि लिएर गराइबिलदेखि लिएर हाम्रो वन पनि अहिले हामीले अझ दर्ता गर्दाखेरि अझ वन बढायौँ।
अन्य विभिन्न ठाउँमा सहयोग पनि गर्नुभएको छ सामुदायिक वनको तर्फबाट।
जति तारबार हालेको हाम्रो वन थियो हाम्रो बच्यो। अहिले छडा गोरुहरू आउनु, काठ चोर्नेवालालाई आउने, ती सबै तारबन्दी गरेर बन्द भइसकेपछि अझ हामीलाई कम पर्नेलाई अहिले नवीकरण गरेर दर्ता गरेर अहिले बढाइसक्यौँ, जनतालाई पुगोस् भनेर। अब किनभने अहिले 1200 क्युब फुट हामीले काठ ल्याएका थियौँ, त्यो काठ हामीले अहिले नपुग्ने स्थिति, 600 कुच हाम्रो उपभोक्ता छन्। त्यो हुनाले वन बढायौँ, हाम्रो उपभोक्ता पनि बढे। अब अघिल्लोचोटिलाई जनतालाई पुग्ने गरेर त्यसको डबलले नदिएर यहाँको जनता जनसङ्ख्या बढिया छ, पहाडबाट तराईतिर बढी मान्छे पलिएका छन्। यो गौरीगङ्गामा त झन् हर सालमा 2,500-3 हजारभन्दा कम मान्छे बढेकै छैनन्। नौलो नमुना नगरपालिका राम्रो, यहाँको नगरपालिकाले पनि राम्रै सहयोग गरिदिएछ, मेयर उपमेयरले, वडा अध्यक्षहरूले, वडा सदस्यहरूले। फेरि समुदाय वनबाट पनि हाम्रो वडाको बात जान्छु 2 नम्बर वडामा जुनसुकै कुरा भयो भने हाम्रो अध्यक्षलाई निवेदन दिएपछि अध्यक्षले हाम्रो नियमित मुख्य मूल समितिको बैठक बसाउने यो निवेदन आएछ।
बैठक बसाउनुहुन्छ,
यसमा के गर्ने कसो गर्ने सबैले छलफल गर्छौँ, सरसल्लाह गरे हजुर सरसल्लाह गरेर त्यसलाई नियमित रूपबाट पास गरेर ओके भन्यौँ, त्यहाँ जहाँ दिनुपर्ने छ दिने।
सरसल्लाहमै हुन्छ काम, छलफल गरेरै हुन्छ,
अब यी रोकावट पक्षहरू भनेका सानातिनामा बोल्नेवाला अब त्यो तपाईँलाई थाहै छ, यहाँका एउटाको तेरो कान लग्यो भनेर कौवालाई हेर्ने, आफ्नो कानलाई नहेर्ने यस्ता पनि छन्, परम्परा छ।
परम्परा छ।
र अर्कालाई भनिराख्ने कामलाई नहुन दिने, नत्र भने हाम्रो यहाँ कुनै चिजको हेरबस्यो बिगर समितिले निर्णय नगर्नासम्म के काठ वितरण, के दौरा वितरण, के वनमा वनका चौकीदारहरूले पनि हाम्रो राम्रो रखवाली, अरूका वनमा आग लागे, हाम्रो वनमा चौकीदारहरू सतर्क थिए, बचाए, सब बचियो।
आगलागी भएन, आगलागीबाट बचाउन सक्नुभयो भने समितिको पनि सक्रियता छ।
अनि
तपाईँहरू आफैमा पनि वन संरक्षणका लागि समितिको मान्छेहरू पनि लाग्नुहुन्छ।
बिल्कुल छ, हामीले भनेको चाहिँ हाम्रो वन भनेको कहिल्यै पनि वैज्ञानिक वनतिर घोषणै नदिने भन्ने सबै समितिको पनि उपभोक्ताको पनि
तर पछिल्लो समयमा त वैज्ञानिक वन धमाधम भइरहेका छन् नि धेरै सामुदायिक वनहरू।
भएका छन्। त्यो वनको नाश भएको छ। यो तपाईँको यो वैज्ञानिक वनले यत्र साना कल्ला काठ सालहरू पनि काटेर नाश गरिदियो। त्यो सानो फुच्चे काठ कहिले हुन्छ बोट बिरुवा?
त्यसो वैज्ञानिक वन बनाउनु गलत हो भन्ने तपाईँको भनाइ
त्यो उपभोक्ताको लागि बिल्कुल विकार हो, ठेकादारहरूको लागि मन्त्रालयसम्म होला, डिपोसम्म होला, उनीहरूलाई फाइदा होला।
लक्ष्मण भगतजी
यो ठाउँमा बस्ने जनताहरूलाई र यहाँका गाई पाठा बाख्रा पाल्ने, दाउरामा खाना बन्ने गाउँका मान्छेहरूलाई त्यो भनेको एकदम धोकादार हो। हेर्नु
आवश्यक छैन, उपभोक्ताले पछि दुःख पाउँछन्।
बिल्कुल त्यो धेरै नै दुःख पाउँछ। अहिले त माथिबाट झरे बढेका दाउरा लिएर पनि खाना पकाएर खाएका छन् गरिब किसानहरूले। भोलि त्यो रुखै रहिँदैन भने कहाँबाट दाउरा लिएर पोल्ने? पैसै छैन, मजदुरी छैन भने कोही डुणा छैन, कोही काना छैन, कोही गरिब छैन बिचरा, कोहीसँग जमी जग्गै छैन, घर छैन, द्वार छैन भने वनलाई नै बचाउनु जस्तै
त्यसो वन जङ्गल संरक्षणका लागि लाग्नु पर्यो। वन कटानी गरेर मात्र ठुलो कुरा होइन, काट्नु मात्रै ठुलो कुरा होइन।
बिल्कुलै लाग्नु पर्यो। हाम्रो यो क्षेत्रकाले सबैले भन्छौँ हामी, अहिले त्यो पस्ताला छन्। त्यो भनेको यो वनलाई त्यस्तो गराएको होइन कि जनताको घाँटी काटेको। भोलि कहाँबाट हुने भने अब ती साना फुच्चीहरू कहिले हुने हुन्? जस्तै बुढेसकालको छोराले आमाबाबुको क्रिया गर्न पाउन्न भन्छ, त्यस्तै त्यो हो। अब भन्छन् 100 सालमा तयार भएर हुन्छन्, हुन्नन्। हामी जन्मेका थिएनौँ, देखेका हौँ, यत्राका यत्रै रुख छन् ती, कहाँ छन् खोइ?
तर 80 वर्षमा एउटा रुख तयार हुन्छ भन्ने भनाइ छ नि त।
त्यो भनाइ हो। हेर्नुहोस्, हामी जस्ता सादा गाउँले मान्छे हामी मान्दैनौँ। कसरी मान्दैनौँ भने हामीले त यहाँ देखि, हामी त अरू के देखिरहेका छौँ, हामी रुख बिरुखै देखिरहेका छौँ, गाई भैँसी पालेका छौँ, घाँस दाउरै पालिरहेका छौँ, रुखै हेरिरहेका छौँ, उत्रै हेर्छौँ।
त्यसमा विश्वास गर्न तपाईँहरू तयार हुनुहुन्न।
ठुला देखिया भने ठुलै छन् बुढा, सानावाला पनि राम्रो ठाउँका हुर्केका छन्।
भोलि मरुभूमिमा परिणत हुन सक्छ वनहरू वैज्ञानिक वन बनाउँदाखेरि।
बिल्कुल हामी काठको लागि जस्तै भारत भोको भएको छ, काठमाडौँतिर हाम्रो पूर्वतिर मान्छेहरू भोका, अहिले समुदाय वन बनाएर बल्ल अहिले बाटोमा हामी जाँदाखेरि देख्छौँ साना साना सालहरू, ती सबै वैज्ञानिक वन बनाएर उडाएर भएका हुन्थे। अब ती कहिले हुने कहिले अहिले हाम्रो कैलाली कञ्चनपुरको काठभरि सिधै काठमाडौँदेखि पूर्व मध्यपश्चिम जम्मै गइरहेछ। त्यहाँ काठपाठ भन्ने छैन। त्यहाँकै ठेकादारहरू यो समुदाय वनलाई ध्वस्त गरेर यहाँका ठेकादारहरू यहाँका मन्त्रालयहरूले त्यहाँ तस्कर गरिरहेका छन्। हामीले पोहोरको साल काठ वितरण गऱ्यौँ, हिम्मत कुमार र किशन देउवाको टेन्डर खुल्यो, काठ कहाँ के नेपालगञ्ज भनेपछि आफै बुझ्नुहोस् किन गयो उहाँ। हाम्रो 7 नम्बर प्रदेशको सम्पत्ति भने अर्काले कमाएर अर्काले खाने, भोलि अब त्यो सम्पत्ति खत्तम भएपछि बाँसै नरहेपछि बाँस्ने कहाँबाट बज्ने, रुखै छैन भने भोलि के गर्ने, भविष्यमा के गर्ने? हामीले त भविष्यको बाटो हेर्ने भने छोरा नातिहरूलाई
अहिलेको अध्यक्षजीले राम्रो काम गर्न सक्नु भएको छ कि छैन? प्रसाद रावलले
हाम्रो अध्यक्षले राम्रो गरेका छन्। जनताले जे भन्यो, समितिले जे भन्यो, समिति बिना एक कदम अगाडि उठालेका छैन। जे समितिले भन्यौँ यसो गर्नु पर्यो अहिले भनिहाल भन्छन्। अब सादा मान्छे, जमानाको बुढो मान्छे, यो गर्ने कि नगर्ने भाइ यो भन्छन्।
उहाँको कुनै पनि स्वार्थ छैन,
त्यस्तो स्वार्थ कुनै छैन। बनाम वनलाई बनाम, निष्पक्ष, कुनै जनतालाई पनि सक् छैन, समितिलाई पनि सक् छैन।
निष्पक्ष काम गर्नु भएको छ।
समितिको निर्णय मुताबिकको कुनै काम गरिरहेको छैन, गर्न दिनेवाला पनि छैन। फेरि
बसन्ती विकजी, तपाईँ पनि यो मोहन्याल सामुदायिक वनको सदस्य हुनुहुन्छ। कतिको गाह्रो छ सामुदायिक वन जोगाउन, संरक्षण गर्न?
अब भन्ने हो भने त सामुदायिक वनको गाह्रो पनि गाह्रै हुन्छ, किनकि अब सबै सदस्य उपभोक्ता सबै मिलेर हामीहरूले सबैले जोगाउन सक्यो भनेपछि त राम्रै हुन्छ, यति सकेन भनेपछि पनि गाह्रै हुन्छ वनलाई।
तर वन जोगाउन त गाह्रो छ नि, वनमाथि सबैको आँखा छ, छाडा पशु चौपाया, आगलागीको समस्या, तस्करी।
त्यही हुनाले त हाम्रो सदस्यले त्यही हुनाले त तारबार लगाएका हुन्। यो वनमा यति वन जोगाउन गाह्रो भयो, वनमा यति पशु पन्छीहरू गएर उपभोक्ता गएर काठ ल्याउने यस्तो गरेर अब वनलाई जोगाउनु पर्यो भनेर हामीहरूले तारबार लगाएका हौँ।
पहिलाको तुलनामा सामुदायिक वन राम्रो छ, हरियाली छ होइन?
हरियाली छ, राम्रो छ, साना साना बोटहरू पलाइरहेका छन्, त्यसमा राम्रै छ।
तपाईँहरू आफै पनि लाग्नुहुन्छ वन संरक्षणका लागि कार्य समितिका मान्छेहरू?
लाग्छौँ, हामी सक्छौँ, किन गर्ने नगर्ने होइन।
कतिको छलफल हुन्छ काम गर्दाखेरि? अध्यक्षजीले आफ्नै हिसाबमा गर्नुहुन्छ कि तपाईँहरूसँग पनि छलफल गर्नुहुन्छ?
हामीहरूसँग पनि सदस्यहरूले सब कुरा राख्नुहुन्छ, सब गर्छन्, हाम्रो सुझाव सल्लाह सब गर्छन् सदस्यहरूले पनि।
तपाईँहरूको सुझाव सल्लाह लिने मात्रै कि उहाँले काम गर्दाखेरि तपाईँको सुझाव सल्लाह पनि मान्नुहुन्छ?
हाम्रो सुझाव सल्लाह पनि मान्नुहुन्छ सदस्यले। सानो कुरा भए पनि हामीलाई सरसल्लाह दिएर हामीलाई अगाडि बढाउने काम पनि गर्नुहुन्छ।
पहिलाको तुलनामा धेरै राम्रो छ सामुदायिक वन।
धेरै राम्रो छ, धेरैभन्दा त धेरै राम्रो छ पहिलाको तुलनामा गरौँ भनेपछि
विकास निर्माणका कामहरू पनि सामुदायिक वनको तर्फबाट गर्नुभएको छ सहयोग होइन?
गर्नुभएको
अन्य विभिन्न ठाउँमा विकास निर्माणका कामहरू गर्दाखेरि।
छ। सबमा अब यति यो 5 टोल भनेपछि यति टोललाई सबमा यति धाराहरू दिएकै छन्। अनि स्कुलहरूमा खेलकुदको सामानहरू सब पनि दिनुभएको छ। अनि रोड भयो, सब गरिरहेछन् सदस्यले सब काम।
मणिराम चौधरीजी, तपाईँ पनि यो सामुदायिक वनको सदस्य हुनुहुन्छ। खासमा यो सामुदायिक वनको भौगोलिक बनावट कस्तो छ? समथर छ कि अग्लो छ, कस्तो छ?
अहिले त सब ठिकै छ भनौँ, त्यस्तो छैन। के भन्छन्
समथर खालको छ।
समथर बराबर, न उच्च न तल न माथि, बराबर धेरै छन्।
जनावरहरू छन् कि छैनन् यो सामुदायिक वनमा?
अहिले त बाघ पनि छ हाम्रो जङ्गलमा।
बाघ पनि छ यो सामुदायिक वनमा होइन?
हजुर, अहिले भर्खर हिजो भर्खर एउटा गाई मारेर यहाँनिर के भन्छ हाम्रो यो खोला छ, यो खोलाको ढिक्कै ढिक्कै त्यो बालुवा भन्छ नि, बालुवै बालुवा हिँडिएको छ यहाँनिर।
मोहन्याल सामुदायिक वनमा सामुदायिक वनभित्र बाघ पनि छ। अन्य जनावरहरू के के पाउँछ?
हजुर, बाघ पनि आएको छ। अन्य जनावर भन्दाखेरि चितल छ, लिलगाई, अनि पछि तपाईँको हाम्रो जङ्गलमा
बँदेलहरू।
बँदेल,
चोरी सिकारी छ कि छैन?
चोरी सिकारी पनि त्यति अहिले छैन, पहिला त धेरै थियो।
तर चोरी सिकारी धेरै हुन्छ सामुदायिक वनभित्र होइन?
हजुर, एकदमै अहिले पनि भइरहेछन्।
सिकारीहरू आउँछन्,
अब हाम्रो
बन्दुक लिएर जान्छन्, कतिपय पासा थापेर मार्छन् जनावरलाई।
हजुर यस्तो अहिले हाम्रो वन समुदायमा भएको छैन।
चराचुरुङ्गीहरू
चराचुरुङ्गी भनेपछि मजुर छन्, बनकुखुरा त कति छन् कति छन्, अब उस्तरी राम्रै छन् भनौँ।
सबै खाले चराचुरुङ्गी र जनावरहरू पनि छन्।
सब खाले सब खाले छ
जनावर र चराचुरुङ्गीहरू बस्नको लागि पनि उचित वासस्थान छ सामुदायिक वनभित्र, राम्रो छ
वासस्थान छ सर। अहिले धेरै राम्रो छ सर, पहिलाभन्दा धेरै राम्रो।
भौगोलिक बनावट होइन।
हजुर।
त्यसो भए अहिलेको जुन यो प्रसाद रावलको नेतृत्वमा जुन कार्य समिति छ तपाईँहरूको, यो कार्य समितिप्रति जनताहरू खुसी छन्, उपभोक्ताहरू खुसी छन्, उहाँहरूले राम्रो काम गर्नु भएको छ भन्छन् जनताले?
अब भन्न त अब सबजना खोज्नै खोज्ने त हुन्, तर हाम्रो ख्यालमा हाम्रो समितिले जे होस् राम्रै गरिरहेछ भनौँ।
उपभोक्ताको गुनासो चाहिँ छ।
गुनासो चाहिँ छ।
कस्तो कस्तो खाले गुनासो गर्छन् खास?
अब गुनासो भन्नाले यो भएन ऊ भएन, अस्ति भर्खरै यो हामीले वितरण गरिरहेको थियौँ काठ, ए यसमा कति गुनासो आयो हेर्नुहोस्, के भन्नुहुन्छ।
काठ
अब जनतालाई जति गरेर पूर्ति गर्न सकिनँ, हामी जति सक्यौँ हामीले 5 वर्षमा धेरै गर्न कोसिस गरेका हो। अब जङ्गल पनि धेरै जोगाइदियौँ र जे होस् हाम्रो समितिले चाहिँ राम्रै काम गरिरहेछ। अनि तपाईँको हामीदेखि अब जनताहरू अलिअलि आजकल भनौँ अब खुसी छन्, कार्यकाल पनि अब सकिन थाल्यो, अब खुसी हुनै हुन्, त्यस्तो अवस्था सर,
समग्रमा जनताहरू खुसी छन्।
खुसी छन्।
लाल प्रसाद ओझाजी, तपाईँ कार्यालय सचिव हुनुहुन्छ, तपाईँको पनि मुख्य जिम्मेवारी छ यो सामुदायिक वनलाई कस्तो बनाउने भन्ने विषयमा। अहिलेको यो कार्य समितिले जुन काम गर्नु पर्थ्यो त्यो अनुसारको काम गरेको छ कि छैन सामुदायिक वन जोगाउनको लागि?
अहिले हाम्रो यो जो नयाँ कार्य समिति छ, यो कार्य समितिले सामुदायिक वनको हितको र यहाँका उपभोक्ताहरूको लागि एकदमै प्रशंसनीय काम गरेको देखिन्छ र यो हाम्रो कार्ययोजना र विधानको नवीकरणको काम पनि अगाडि बढिसकेको छ र यो साधारण सभाले पास गरेको यो नगरपालिकासँग सहकार्य गरेर 20 लाख कालोपत्रमा पनि पैसा हालेको छ।
20 लाख रुपियाँ कालो पत्रेका लागि होइन, रोड पिचका लागि।
20 लाख। हजुर हजुर।
अन्य के के छन् सामुदायिक वनले?
गरिब निवारणीमा 1 लाखको बाख्रा पनि वितरण गऱ्यौँ।
1 लाख रुपियाँको बाख्रा वितरण गर्नुभयो।
हजुर। अनि यो हाम्रो कार्यालय भवनको लागि 10 लाख रुपियाँ बजेट पनि विनियोजन गरेका छ।
कार्यालय भवन, सामुदायिक वनको आफ्नै भवन निर्माणको लागि 10 लाख रुपियाँ विनियोजन गर्नुभएको छ।
आफ्नो। हजुर। बाटो ग्रेभलिङको लागि 6 लाख रुपियाँ विनियोजन गरेका छ र यो खानेपानीको लागि 3 लाख रुपियाँ विनियोजन गरेका छ। आफ्नो अध्यक्षजीले आफ्नो बुद्धि विवेकले भ्याएसम्म एकदमै राम्रो प्रशंसनीय काम गर्नुभएको छ र यो जङ्गलको हितको, उपभोक्ताको हितको लागि पनि जङ्गलको एरिया 356.17 थियो, करिबन अहिलेको यो नयाँ नवीकरण अनुसार 490 हाराहारीमा भन्ने कुरा सुनिएको छ। र विगतमा
उपभोक्ता कति हुन् यो सामुदायिक वनका?
उपभोक्ता सर अहिले 605 जना पुगेका छ।
605 जना उपभोक्ताहरू यो मोहन्याल सामुदायिक वनमा छन्।
हजुर।
क्षेत्रफल
क्षेत्रफल 356.17 थियो सर योभन्दा विगतमा, अहिले नयाँ नवीकरण अनुसार 490।
490 यसको क्षेत्रफल।
हजुर।
अब जुन हिसाबमा यो सामुदायिक वनमा कामहरू भइरहेको छ, आगामी दिनमा सामुदायिक वनलाई राम्रो, उत्कृष्ट र गौरीगङ्गा नगरपालिकामै नमुना सामुदायिक वन बनाउनुको लागि अहिलेको कार्य समितिले गर्नुपर्ने काम के देख्नु भएको छ यहाँले?
जङ्गल सर जो बढेको एरिया छ त्यसलाई चाहिँ तारबार गर्नुपर्छ, यो छाडा चौपायाहरू छन् नियन्त्रण गर्नुपर्छ।
छाडा पशु चौपायाको समस्या छ होइन,
हजुर। यो झाडी सरसफाइको व्यवस्था गर्नुपर्छ, काटछाँट र अब उपभोक्ताको राय सल्लाह अनुसार झाडी सरसफाइ गर्दाखेरि उपभोक्ताको माग अनुसार दाउरा पनि परिपूर्ति हुन्छ, जङ्गलको शोभा पनि बढ्छ र भित्र भएका बुढी बिरुवाहरूले पनि अब त्यो हावा उनीहरूले पाउने हावाहुरी प्रशस्त पाउँछन्,
पाउँछन्, झाडी कटानी गर्नु आवश्यक छ।
आवश्यक छ सर।
प्रसाद रावलजी, उहाँले जुन हिसाबमा भन्नुभयो गाईको समस्या, छाडा पशु चौपायाको समस्या, यो वडामा कतिको छ छाडा पशु चौपायाको समस्या गौरीगङ्गा वडा नम्बर 2 मा?
समस्या धेरै छ हजुर, यहाँ त समस्या त छ, तैपनि अझ हामीले आफ्नो जङ्गललाई त बचाएको
तर पनि त किसानहरूको पनि समस्या छ। सामुदायिक वनले छाडा पशु चौपाया नियन्त्रणको लागि पहल गरेनन् भन्ने विभिन्न वडामा जनताको गुनासो छ, किसानको गुनासो छ।
हो। गुनासो छ छ छ छ।
हामी खेतबारी लगाउँछौँ तर राति आएर गाईहरूले सबै खाइदिन्छन्।
अब त्यो भन्ने कुराहरू त कस्तो हुन्छ भने अब हाम्रो समस्या छ, धेरै छ समस्या छ।
त्यो समस्या छ कि छैन यो वडामा?
त्यसको लागि त अब नै के भन्ने कुरा रहँदैन, यो चाहिँ यो धान बाली रहँदैन।
तरकारी बाली रहँदैन किसानको, धान बाली रहँदैन।
अब त्यसको लागि के नियन्त्रण गर्ने, कसरी गर्ने, त्यसको लागि त विकल्प के भने पहल त गर्ने
तर तपाईँहरूले पनि पहल गर्नुपर्ने हो नि, नगरपालिकासँगको समन्वय गरेर होइन छाडा पशु चौपाया कसरी नियन्त्रण गर्न सकिन्छ आफ्नो वडाभित्र, तपाईँहरूले पहल गर्नु पर्दैन सामुदायिक वनले?
त्यो नै गरेको हो, गर्दा त गऱ्यौँ, तर त्यसको लागि अलिकति यहाँ नहुने जस्तो लाग्यो। कसरी भने त्यसमा चाहिँ जो
त्यसमा नगर प्रमुख सकारात्मक हुनु भएन यो विषयमा?
हो त्यो विषयमा नगर प्रमुखबाट पनि हाम्रो चाहिँ कोही ऊ लिएको छैन होइन। उसबाट हामीले चाहिँ जो असम्मलाई ल गर्नु पऱ्यो भन्ने कुरा परेन, त्यसको लागि केही परेन।
नगरपालिकाले सहयोग गरेन छाडा पशु चौपाया नियन्त्रणको लागि, त्यसो भए नगरपालिकाको लापरवाही देखियो।
उसको पनि लापरवाही, हाम्रो पनि लापरवाही भनौँ यो बात होइन। अब समुदायको पनि लापरवाही, हामीले चाहिने जो पहिले चाहिने जो केही न केही एस्टिमेट बनाएर कोही चाहिने चौकीदार राख्ने, अब जति बेको त्यहाँ चाहिने गाई गोरु लिएर त्यहाँ सानो एउटा गोठ बनाएर हुलो मार्नु पनि भएन, त्यसमा त केही न केही बजेट पनि हुनु पऱ्यो होइन। नगरपालिकाहरू चाहिने समूहको चाहिने जो केही न केही मिल्नु पऱ्यो नि त, त्यो मिलेर त्यो एस्टिमेट बनाएर मात्र त्यहाँ हुन्छ। त्यहीको लागि चाहिने नियन्त्रण गर्नका लागि अरू चाहिने एकै समुदाय र चाहिँ जो जो काम गर्न नै सकिएको देखियो।
अन्य विकास निर्माणको अवस्था के छ सामुदायिक वनभित्र?
अरू विकास भनेको अब उहाँहरू पनि भनिहाल्नुभयो, हामीले चाहिने जो अहिले भवन पनि बनायौँ, अहिले नवीकरण गर्दाखेरिमा त्यो वन पनि जगायौँ, बढ्यो बढायौँ, थप पनि भयो।
थप्नुभयो,
अब चाहिँ पहिलाको तुलनामा भन्नु अहिले जङ्गल भनेको अब मैले भनेर हुँदैन, बाहिरको चाहिँ उपभोक्ता भनौँ न, यहाँको सदस्यहरू भनौँ न होइन, म त आफ्नो लागि त म ठिक छु भन्छु त भनिदिनु पऱ्यो, म त ठिक छु भन्नु, तपाईँ पनि भन्नु होला म चाहिने जो ठिक छु यहाँको चाहिने जो मिटिङ अध्यक्ष मान्छे म ठिक छु भन्नु होला भनेपछि बाहिरको भनेर यो मिटिङ ठिक छैन भनेपछि मान्नुहुन्छ?
उपभोक्ताले त्यो कुरा भनिदिनु पर्यो। यो ओडाको विकासको लागि पनि सामुदायिक वनले पहल गरेको छ, सहयोग गरेको छ,
धेरै पहल गर्यो उहाँहरू अगाडि भन्नुभयो, जति चाहिने जो हो भन्नु यहाँको चाहिने समूहमा भयो, कुनै खेलकुदमा भयो, यो समूहबाट पुरै चाहिने सहयोग गइसकेको छ, सहयोग छ, दिइसकेको छु।
सहयोग छ। के छ जनप्रतिनिधिहरूको कामप्रति जनताहरू खुसी छन् कि छैनन्? जुन हिसाबमा गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 मा जनप्रतिनिधिहरू आएको 2 वर्ष पुरा भएको छ, वडा अध्यक्ष जनक साउदले राम्रो काम गर्नु भएको छ कि छैन?
त्यही त्यहाँ पनि राम्ररी देखाएको छु मैले, त्यहाँ नदेखाएको पनि छैन, त्यहाँ मान्नुहुन्छ उहाँ पनि जस्तो हो
उहाँको कामप्रति उहाँहरूले हिजो जुन आश्वासन प्रतिबद्धताहरू जनताको माझमा व्यक्त गर्नुभएको थियो होइन, त्यो अनुसारको विकास भएको छ कि छैन?
त्यो देखाइराखेको छ, गराएको छ।
परिवर्तन भएको छ कि छैन?
अहिलेको तुलनामा अहिलेसम्म देखिराखेको छ। अब योभन्दा पछि के हुने हो कसो हुने हो, अब आफ्नो हिसाबको कुरा हो।
विकास गर्दाखेरि उपभोक्ता समिति गठन गर्दाखेरि कतिको छलफल हुन्छ कि उहाँले आफ्नो मान्छे राख्नुहुन्छ, आफ्नो पार्टीको मान्छे राख्नुहुन्छ?
अहिले विकास गर्छ, छलफल गरेर काम नै अहिलेसम्म त देखाएको छैन। अहिलेसम्मलाई ठिकै कुरो भइसकेको छ, काम पनि भइसकेको छ। हामीलाई यो होइन, हामीलाई पार्टीको स्वीकार हुँदैन के, राजनीतिको स्वीकार हुँदैन। हामीलाई यो भनेको के हुनु भने हामीलाई विकास होस् विनाश नहोस् भन्ने प्रति हो। हामीलाई
तर वडा नम्बर 2 मा जुन अनुसार विकास हुनु पर्थ्यो त्यो अनुसारको विकास भएको छैन भन्ने जनताको गुनासो छ।
त्यो त गुनासो हुने हो। त्यो 10 चोटि चाहिने जो काम गरे पनि एकचोटि देखाउँछन्, एकचोटि देखायो
भ्रष्टाचार अनियमितता स्थानीय तहहरूमा बढेको छ भन्ने जनगुनासो छ।
जो दुई नम्बरमा छैन यहाँ अहिले हाम्रो आफ्नो नजरले देखाएको छैन। अब अरू भन्नेवाला त भनिराखेको हुन्छ क्या, गीत गाइराखेको हुन्छ, खेल खेलिराखेको हुन्छ, गीत गाइराखेको हुन्छ, खेल खेलिरहेको पैतुलो हानिराखेको हुन्छ, काम भइराखेको हुन्छ, देखिराखेको हुन्छ क्या।
त्यसो जनक साउदको कामप्रति जनताहरू खुसी छन्?
राम्रो छ
वडा नम्बर 2 का अध्यक्षको कामप्रति?
अहिलेसम्मलाई राम्ररी देखाएको छु मैले त। अब पछिको कुरा अब अर्कै कुरा हो, जहाँ त्यहाँ उहाँ अहिले चाहिँ प्रतिमा
गौरीगङ्गा नगरपालिकामै कुनै कुनै वडामा वडा अध्यक्षले एकलौटी गरे, उपभोक्ता समिति गठन गर्दाखेरि काम गर्दाखेरि छलफल गर्दैन, लापरवाही हिसाबमा काम हुन्छ, आफ्नै हिसाबमा मनपरी हिसाबमा काम हुन्छ भन्ने खालका गुनासाहरू छन् जनताको।
नै छन्, हर ठाउँमा हुन्न, हर वार्डमा भइरहेको छ। तर यो 2 नम्बर वार्ड यो उसरी
यो वडामा जनक साउदले वडा अध्यक्षले छलफल गर्नुहुन्छ तपाईँहरूसँग काम गर्दाखेरि, सुझाव सल्लाह लिनुहुन्छ, मान्नुहुन्छ?
भनिन्छ, गरिराखेको छ, लिइसकेको छ, गरिरहेको छ। मसित त पहिल्यै पनि भन्यो, ओ अध्यक्षजी यसमा चाहिने सबै चाहिने जो यो ढोडर परिसक्यो, यसमा तपाईँले चाहिने जो ल हामी बसौँ र यसमा चाहिने वनबाट चाहिने एउटा गिट्टी हालिदिनु पऱ्यो, त्यो पनि मैले माने। उहाँसित उहाँ मसित छलफल गरिराखेको हुन्छ, उहाँहरू भनिराखेको हुन्छ,
नगरपालिकाले मेयर उपमेयरले जे सहयोग गर्नु पर्थ्यो यो वडालाई नमुना उत्कृष्ट वडा बनाउनुको लागि, यो ठाउँको जनताको समस्या समाधान गर्नको लागि, त्यो उहाँहरूले गर्नुभएको छ कि छैन प्रसाद रावलजी?
त्यो अहिलेसम्म देखिराखेको छु, गरी पनि राखेको छ। अहिलेसम्म मैले देखेको छु। त्यो मैले भने त नगरपालिका र वार्डको अब सम्बन्ध के हो, जो वार्डको कुराहरू हुन्छ नि जनसङ्घ मसित भनिराखेको हुन्छ, के गर्ने कसो गर्ने, यो पोहोर पोहोरको साउन्ड हो, ऊ त सादा हो 11
तर मेयर भनेको सबै वडाको साझा व्यक्ति हो, उहाँले पनि त यो ठाउँको विकासको लागि पनि सहयोग गर्नु पर्थ्यो, गर्नुभएको छ कि छैन?
अब उहाँहरू गरिराखेको छ, भनिराखेको छ। अब होइहरूले हो कि अब त्यसको विषयमा अब अहिलेसम्मलाई मलाई वार्डबाट सहयोग भइसकेको छ होइन, नगरपालिकाबाट अहिलेसम्मलाई जनताको माग पनि हुनु पऱ्यो नि, उसले अब आएर त मुखनी त हाल्दैन नि, जनताले पनि माग गर्नु पऱ्यो क्या, नगरपालिकाबाट माग गर्नु पऱ्यो कि परेन, गर्नु पऱ्यो नि। मेयरलाई चाहिने जो के
तर कतिपय ठाउँमा खानेपानीको समस्या छ, वडा नम्बर 2 मा बाटोघाटोको समस्या छ, कलभर्टको समस्या छ।
त्यो सब पूर्ति छ यहाँ सबै। अहिलेसम्मलाई वनले पनि गरिराखेको छ, जसले चाहिँ वार्डले पनि गरिराखेको छ।
अहिले के के हुन् त यहाँका जनताका समस्याहरू के हुन् वडा नम्बर 2 मा?
अब त्यो त जनताले भन्नुपर्छ, जनताले भनेपछि म पनि बुझ्छु, नगरपालिकाले बुझ्छ, वार्डले पनि बुझ्छ।
अहिलेसम्मलाई समस्या देखाएको केही पनि छैन जनताले, भन्नु पऱ्यो जनताले।
त्यसो भए सबै कुरा पुरा भइसक्यो, सबै भइसक्यो काम, सबै विकास भइसक्यो, यतिमै सन्तुष्ट मान्नुपर्ने अवस्था छ,
नै सबै भइसकेको छैन, नै विकास भइसकेको छैन, तर नै सन्तोष मान्नु नै भन्नु पऱ्यो नि त, जनताले भन्नु पऱ्यो नि, जनताले भन्नु पऱ्यो कि यो चाहिँ नि हामीलाई चाहियो, यहाँसम्म विकास हुनु पऱ्यो, यो काम गर्नु पऱ्यो भनेर वाललाई पनि भन्नु पऱ्यो, समुदाय पनि भन्नु पऱ्यो, उतातिर चाहिँ नगरपालिका पनि।
सञ्चालन भइरहेछ। कामहरू जहाँ पनि चलिरहेका छन्, ती चलिरहेका काम रोकावट अलिअलि कोही कोही ठाउँमा भएको छ, नत्र भने निर्माण समितिले निर्माण गरिरहेछन्, पिच गर्ने समितिले पिच गरिरहेछन्। हामीबाट जो मोहन्याल समुदाय वनबाट सहयोग थियो हामीले नगरपालिकालाई दिएकै छौँ। नगरपालिका दिइसकेपछि उपनिर्माण समितिको संयोजक र उपसमितिहरूलाई दिइरहेका छौँ। काम चालु भइरहेका छन्। 5 वर्षसम्म अब काम कति पर्सेन्ट हुन्छ, या 50% हुन्छ, 50% हुन्छ, काम कहीँ रोकावट छैन। 2 नम्बर वडाको काम भनेका खानेपानीका चलिरहेका छन्, बाटोघाटो चलिरहेका छन्, पिच हुने ठाउँमा पिचको पनि योजना चलिरहेको छ, हम्पाई पर्ने ठाउँमा हम्पाई पनि चलिरहेको छ, कलिबोट पर्ने ठाउँमा कलिबोट पनि चलिरहेका छन्। उपसमिति प्रत्येक ठाउँमा सरसफाइदेखि लिएर बाह्र वनको दिएको बचौटदेखि लिएर कुला साफ गर्ने, कहीँ बाटाका बचेका ठाउँमा बाटा बढाउने काम चालु छन्, रोकावट कहीँ छैन। जनताबाट पनि कुनै यस्तो सिकायत आएको छैन। न त हामीले वन समितिलाई आएको छ, न त वडा समितिलाई आएको छ, न नगरपालिकालाई। जो पाउनु पर्ने छ, जो हुनुपर्ने छ, विस्तार भइरहेछ, रोकावट पनि छैन, कहीँ रोकावट छैन।
काम भइरहेछ। त्यही हो त भुवनीजी, समग्र हिसाबमा तपाईँ पनि जनताको माझमा बस्नुहुन्छ, समग्र हिसाबमा जनताहरू खुसी हुन् त कि गुनासो छ जनताको?
अब सबै समग्रमै भन्नुपर्दा सबै खुसी नै छन् भन्न मिल्दैन। कतिपय खुसी पनि छन्, कतिपय गुनासो व्यक्त हजुर, गुनासो अब मान्छेको आवश्यकता त कहिले पुरा हुँदैन नि सर।
जनताको गुनासाहरू छन्,
अब त्यो आवश्यकताहरू थुप्रै छन्। आवश्यकता थुप्रै हुँदैमा अब मान्छेले नखोजेर पाउँदैन। अब मान्छेको इच्छा पुरा भइसकेको छ भनेर पनि भन्न सकिँदैन।
अझै पनि समस्याहरू छन् जनताको धेरै।
समस्या त छन् नि त सर, धेरै छन्।
के के समस्या छन्?
समस्या भनेको अब के भन्ने, विभिन्न समस्या गरिब पनि छन् धेरै, गरिबहरूको लागि पनि के अरे सिपमूलक तालिमभन्दा छुट्याइदिनु पर्यो वडाबाट पनि।
सिपमूलक तालिमहरू
अनि ज्येष्ठ नागरिकहरू छन्, त्यसै गरेर अरू महिलाहरू पनि छन्, त्यसै गरेर युवा क्लबहरू छन्, तिनीहरूको लागि पनि केही वडाले केही पहलहरू व्यवस्था गरिदिनु पर्यो रकममा।
वडाले व्यवस्था गरिदिनु पर्यो,
अनि त्यसै गरेर नगरपालिकाबाट पनि त्यस्तो किसिमको त्यो हाम्रो हजुर त्यो वडा सरकारले चाहिँ उहाँबाट कोर्डिनेसन गरेर त्यहाँको आम्दानी यता ल्याएर हामीलाई व्यवस्था यता जनतालाई गरिदिनु पर्ला भन्ने लाग्छ।
सहयोग भएको छैन।
अब अरू त गरेकै होलान्, तर केही अब गुनासाहरू त्यस्तो छ,
कतिको छलफल हुन्छ? जस्तो उपभोक्ता समितिहरू बनाउँदाखेरि कतिपय ठाउँमा वडा अध्यक्षले मनोमानी आफ्नो हिसाबमा आफ्ना नजिक नजिकका मान्छेहरूलाई बोलाउने, त्यो अनुसारको काम गर्ने र त्यो अनुसार भ्रष्टाचार र अनियमितता हुने हैन मिलो मतमा, त्यस्तो खाले जनगुनासोहरू पनि छन् जनताको।
त्यस्तो त खासै हामीले देखेको छैनौँ। अब भित्री भित्री कुरा हामी त्यति अब बाहिर देखावटी रूपमा त्यस्तो देख्न सकेका पाएका छैनौँ। अब प्रक्रिया अनुसारको उहाँले सकेसम्म गर्नु भएको छ। उपभोक्ता समिति गठन गर्दाखेरि पनि त्यस्तो अब त्यस्तो अनियमितता त त्यस्तो देखिया छैन सर, राम्रै भएको छ।
तर पनि समग्र हिसाबमा जनताहरू खुसी छैनन् त्यसो भए जनताको कामप्रति, हैन?
खुसी हुँदैनन् सर। हजुर हजुर।
सानुजी, तपाईँले के देख्नु भएको छ खास यहाँको विकास निर्माणको अवस्था? यो वडाको
मैले देखेको पनि यही हो सर, किनभने विगत लामो समयदेखि यो चौमाला माथिल्लो बजार र तल्लो बजार जोड्ने एउटा जुन त्यहाँ एउटा पुल हुनुपर्थ्यो, यहाँ धेरै पहिला अब तपाईँको नेपाली काङ्ग्रेसको पालामा पनि चुनावी अभियान, चुनावी नारा उतिखेर पनि उहाँहरूले पनि धेरै ठुल्ठुला आश्वासनहरू दिए, यहाँ चौमालामा पुल बन्छ, हरेक कुराहरू हुन्छ। तर त्यो बजारदेखि त्यो बजारसम्म जोड्नको लागि अहिले स्थानीय सरकार आइसकेपछि पनि खासै पहल भएको छैन।
खासै पहल भएको पाइँदैन,
हामीलाई त्यहाँ तपाईँको ओहोर दोहोर गर्ने आवत गर्ने धेरै समस्या छ सर, किनभने तल्लो बजारमा तपाईँको स्वास्थ्य
आवत जावत गर्न समस्या छ, शास्त्री छ। पुरानो बजार र चौमाला बजार जोड्नको लागि त्यो पुल बन्नु आवश्यक छ।
एकदम आवश्यक छ त्यहाँ, किनभने त्यहाँ राजनीतिक दलहरूले एकदमै चासो नदेखाएको अवस्था छ। त्यहाँ हेर्नुहोस्, क्याम्पस त्यहाँ छ, स्वास्थ्य चौकी त्यहाँ छ, कृषि कार्यालय त्यहाँ छ, अनि तपाईँको गौरीगङ्गा नगरपालिकाकै सबभन्दा ठुलो हल तपाईँको साझा घर पुरानो, जतिसुकै कार्यक्रम भए पनि ठुला कार्यक्रम त्यहीँ वार्ड नम्बर 2 को उसमा नै हुन्छ। अब त्यहाँ जानुको लागि त्यहाँका गौरीगङ्गा नगरपालिकाका 11औँ वडाका त्यहाँ के अरे जनप्रतिनिधिहरू के तालिम गोष्ठी गर्नु पऱ्यो भने त्यसै हलमा गएर गर्छन्, तर त्यही नदी तरेर जान्छन्। उहाँहरूलाई अब के कस्तो लाग्छ। तर हामीले देखेका कस्तो भने स्कुल त्यहाँ छ, स्वास्थ्य चौकी त्यहाँ छ, बिमारीहरू त्यहाँ जान्छन्, त्यहाँकै के अरे पढ्ने विद्यार्थीहरू साना साना बालबालिकाहरू अहिले चाहिँ बर्खाको बेलामा तपाईँको त्यहाँ एउटा पुल छैन, केही छैन, जान आउन धेरै समस्या भएको कारणले गर्दाखेरि जति तीव्र रूपमा विकास हुनुपर्ने थियो त्यति तीव्र रूपमा विकास चाहिँ यहाँ भएको मलाई लाग्दैन।
विकास त भएर रहन्छ नि त प्रसाद रावलजी, तपाईँले त
त्यो
नै
केही पनि छैन भन्नुभयो।
यस्तो छ, त्यो एकैबाट अहिले यो वर्ष 2 वर्षको अवधिमा
हामीले आफ्नो तर्फ त्यस्तो, हामीले आफ्नो तर्फबाट हामीले आफ्नो
तर पनि त हुने बिरुवाको चिल्लो पात भनिन्छ, उहाँले भनेअनुसार सुरुवाती अवस्थामा पनि राम्रो भएन,
त्यो नै हुने चिज त नै सुरुवात जति हुन्छ उति त अब भएको छैन। उता अब जस्तो कि एक रोटी खाने ठाउँमा आधी रोटी, आधी रोटी खाने एक रोटी पनि खाइन्छ। तर मेरो भनाइ के छ भने जसो कि अहिले अवधि भनेको 2 वर्ष 3 वर्ष भयो, एकदम चाहिने बोटा हुर्कन सक्दैन क्या, त्यो क्रमैसँग हुनै जान्छ क्या, क्रमैसँग हुन जान्छ। उहाँहरूलाई हामी घचघच्याउँदैछौँ होइन। जसो कि हाम्रो यो अहिले समुदायमा अहिले हामीसित आइसक्यो भने अहिले चाहिँ 6-6 लाख 7-7 लाख यो बाटो निर्माण गर्दा लागि भवन पनि समूहको बनायो, समुदायको बनायौँ। यिनीहरू चाहिने जो पुलमा, यिनीहरू चाहिने कलपेटमा यो आफ्नो चाहिने जो यो जङ्गल पनि घेरबार गऱ्यौँ होइन। जब भएपछि र त्यसरी काम हुने त हो, क्रमैसँग हुँदै रहन्छ भन्ने कुराहरू हुन्छ क्या। मेरो त क्रमैसँग हुने एकदम तातै खाउँ तातै खाउँ तातै खाउँ जल्दी मरु पनि हुन सकिन्न क्या।
हाम्रो त 20 वर्षसम्म ध्वस्त भएको देश हो नि। ध्वस्त भएको देशलाई तत्कालीन हामीले जुन कुरा पाउनुपर्ने हो त्यो तत्काली बन्नै सक्दैन, किनभने 20 वर्षसम्म अन्धकारमा रहेका जनता हौँ हामी
तातै खाउँ जल्दी मरु भनेर काम हुँदैन। जो चिज
त्यसैले हामी के भन्न चाहन्छौँ भने सर होइन,
भने त्यो अब त्यसलाई सुरुवात हुनु जरुरी हो।
यहाँको स्थानीय सरकार आए पश्चात तपाईँको अब यहाँ हामीलाई धेरै समस्या छ हेर्नुहोस्।
प्लान
किनभने स्थानीय सरकार आयो, मान्छेलाई रोजगारी छैन, अनि तपाईँको अब मान्छेसँग धेरै अब खेतीपाती छैन, यहाँ उद्योग कल कारखानाहरू छैनन्। त्यसले गर्दाखेरि तपाईँको सबै कुरामा तपाईँको ट्याक्स चाहिँ तपाईँको डबल ट्रिपल ट्याक्स तिर्नुपर्ने हुन्छ, भत्तै बढाएको छ, जनताको ढाड सेक्ने गरी तपाईँको त्यो के अरे
भत्तै बढाएको छ कर,
यो नगरपालिका भइसकेपछि नगरपालिकाको आय स्रोत भनेकै नि ट्याक्स हो।
ट्याक्स बढाएको।
त्यो नगरपालिकाले कहाँबाट ल्याउने रकम नत्र? ट्याक्स
नै
तर गरिब जनताको ढाड सेक्ने हिसाबमा कर बढाउनु त
बढ्यो भनेर हामीले मान्नु भएन। हामी बस्ने ठाउँको मूल्याङ्कन कति बढ्यो, हामी कुन ठाउँमा बसेका छौँ गौरीगङ्गा नगरपालिकामा भनेपछि एउटा सान भएको छ नगरपालिका।
होइन होइन होइन, त्यो होइन क्या, ठिकै नै तपाईँको भन्ने कुरा पनि ठिक हो, तर त्यसले उहाँको सानो कुमारको भन्ने कुरा पनि ठिक छ, मलाई त्यो पनि ठिक लाग्यो। किन भनेपछि क्रमैसँग जाने कुरा हो कि एकदम चाहिने जो मैले अघि भनिहालेँ त, जसो कि 4 दुना अगाडि र 4 दुना पछाडि गऱ्यो भने त जनता आफै मर्छ, आफै मऱ्यो नि त। तर क्रमैसँग जसो कि एक भन्ने ठाउँमा आधा हुनुपर्छ, पहिलाको काम हुनु पऱ्यो।
काम हुनु पर्यो,
एक अहिले एक छ भने थोडा बहुत
तर कामै भएको छैन भन्नुभयो नि त उहाँले त।
काम पनि आर्थिक हुनुपर्ने। हाम्रो अहिलेसम्मको यो मोहन्याल समुदाय वन थियो हजुर सुन्नुहोस्, 20,000 रुपियाँ हामीले बाइलिस पाएन भनौँ।
युवाहरू बेरोजगार छन् होइन, महिलाहरूको आफ्ना समस्या छन्, वृद्ध वृद्धाहरूका आफ्ना समस्या छन् होइन।
योभन्दा हाम्रो
उहाँहरूले त अनेक आश्वासन दिएको हो नि त चुनावको बेलामा त।
यो पूर्व अध्यक्षले बिचराले 20,000 रुपियाँ पनि पाएन। यो उजिरे साउनले आफू कसै त उहाँदेखि जब दोहोरो निर्माण भइयो उहाँ प्रसाद रावलजी अध्यक्ष बन्नुभयो। हामीले काठ जनतालाई पनि